पानीजहाज युगमा सङ्गठित ढङ्गले प्रवेश गर्यो। कार्यालय खोलेर तत्सम्बन्धमा काम गर्ने स्थान, जनशक्ति, योजना यी सबका साथ नेपाल अगाडि बढ्यो। कनेक्टिभिटीको सम्बन्धमा हामी नयाँ उचाइमा पुगेका छौँ। एकातिर भारतसँग हाम्रो यातायातका सन्दर्भमा अब बाटाहरूको रोड कनेक्सन, रोड कनेक्टिभिटी छँदै थियो, त्यसमाथि हवाई कनेक्टिभिटी पनि थियो, त्यसमाथि अब हामीले रेल र जलमार्गको पनि कुरा गऱ्यौँ। रेलभन्दा छिटो जलमार्ग यो चाहिँ बनिहाल्छ। अहिले भर्खरै मैले जानकारी पाएँ कि भारतले गण्डक सम्बन्धमा आफ्नो डिपिआर तयार गरिसक्यो, डिटेल प्रोजेक्ट रिपोर्ट उसको आइसक्यो र उसले सम्भावनाको अध्ययन गरेर ठिक छ भन्ने प्रतिवेदन निष्कर्ष निकालिसक्यो। मैले भर्खरै अहिले यहीँ बस्दा बस्दै पाएको जानकारी। भारतले जब त्यो निकालिसक्यो, अब धेरै असहज अप्ठ्यारो भएन। अर्को कहिले कहिले पुलहरूको कुरा पर्छ, पुलहरू मुनिबाट जहाज जाँदैन भने यसका डाइभर्सनका सिस्टमहरूदेखि लिएर अनेक सिस्टमहरू डेभलप गर्न सकिन्छ र हुन्छन् दुनियाँमा। पुल चाहिँ नि यस्तो भएर माथि उठ्ने र अनि जहाज छिराउने पनि गरेका छन्, पुल स्वाट्ट फाट्ने र जहाज छिर्ने अनि फेरि पुल जोडिने त्यो पनि बनाएका छन् दुनियाँमा। डाइभर्सन पनि बनाएको छ, पुल भएका ठाउँमा पानी ठ्याक्क रोकिदिन्छ, सबै अर्कातिरबाट स्वाट्ट जान्छ जहाज आएको बेला, अनि त्यसबाट जहाज पार गरिसकेपछि त्यता बन्द गरेर पुल मुनिबाट छिराइदिन्छ, त्यो पनि हुनसक्छ। यस्ता अनेक बाटाहरू हुन सक्छन् हामीसँग। त्यसकारण हामीले यो पानीजहाज कार्यालय खोलेको अलिकति मान्छेले जागिर खाउँ भनेर खोले होइन, पाँच सातजना इन्जिनियरलाई काम दिन सकिएन, काम दिँदै गरौँ न यहाँ भनेर खोले होइन। देशलाई एक कदम अगाडि बढाउन, पानीजहाज समेत प्रयोग गर्ने देशको रूपमा अगाडि बढाउन, निकट भविष्यमा नेपालसँग पानीजहाज हुनेछ, नेपालले पानीजहाज चलाउनेछ। केही मान्छेहरूले 1-2 महिना, 2-4 महिना जिस्क्याउनेछन् हामीलाई, कार्यालय खुलो भने टिकट काट्न पाइन्छ होला नि भनेर सोध्छन्। पाइन्छ, टिकट काट्न पक्कै पाइन्छ, केही महिना पर्खिनु।